अरे इसहाकका छोराको दुईजना याकुब र एसौ थिए। यो याकुब र एसौबाट यिनीहरू दुवैजनाले यहोवा परमेश्वरको आराधना गर्थे, पूजा गर्थे, हो कि होइन? अनि त्यही एसौको सन्तानबाट इस्लामको वंश आज निस्किएको छ। यो मक्का मदिनाको व्यक्तिहरू जो हुनुहुन्छ, यो मोहम्मद आएकोहरू पनि त्यही वंशावलीहरू रे। त्यस कारणले गर्दाखेरि उनीहरूले पनि त्यही ईश्वरको परमेश्वर जुन कुरो यहुदीहरूले पुकारा गर्छन् अनि उनीहरूले पुकारा गरेको अल्लाह सेम हो भनेर भन्दैछ। तर म तपाईँलाई के भन्न चाहन्छु कि सेम होइनन् है। इस्लामले पुजेको अल्लाह र हाम्रा प्रभु येशू मसीहले पिता भनेर पुकारा सम्बोधन गरेको परमेश्वर चाहिँ एउटै होइनन्, मेरो भनाइ हो। न त उनी अल्लाह हुन्, न त उनी भोलेनाथ नै हुन् है। येशूले पिता भनेको परमेश्वर, उहाँ परमेश्वर चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ परमेश्वर चाहिँ अब्राहमलाई बोलाउनु हुने परमेश्वर है, जससँग अब्राहमलाई बोल्नुभयो अनि नोहासँग बोल्नुभयो परमेश्वर। पछाडिबाट त्यही परमेश्वरको सेवा गरिरहे, अब्राहमको वंशले गरिरहे गरिरहे इसहाक भए अनि के याकुब भए, याकुबले त्यही परमेश्वरलाई पुकारा गरिरहे अनि के त्यो परमेश्वरसँग बातचित गरे। इजरायलीहरूको 12 कुल भयो अनि 12 कुल भएपछि उनीहरू मिश्रमा प्रवेश गरे, हो कि होइन? मिश्रमा 430 वर्ष बसिसकेका थिए। त्यहाँ एकजना मोसा भन्ने व्यक्तिको जन्म भयो अनि मोसा भन्ने व्यक्ति चाहिँ ऊ यहुदी थियो, तर फिरौनको घरमा पालपोस गरिएको एकजना व्यक्ति थियो र यिनी यहुदी थियो। यिनको मनमा चाहिँ मेरो जाति यहुदी चाहिँ 430 वर्षदेखि यो मिश्रको अधीनस्थमा दासत्वको जिन्दगी यिनीहरूले जिएको छ, त्यसकारण म यिनीहरूलाई उद्धार गर्न चाहन्छु भनिकन ऊ भित्रबाट जलिरहेको थियो। म कहिले आफ्नो जातिलाई उद्धार गरौँ मिश्रदेखि र मेरो अब्राहमको देशमा परमेश्वरले पठाउनु भएको देशमा हामी कहिले जाउँ भनिकन ऊ भित्रबाट थियो। त्यसकारण त्यसै सिलसिलामा ऊ आफ्नो जातिप्रति सिरियस हुँदा पनि एकचोटि त्यो व्यक्तिले एउटा मान्छेको हत्या गरिदिन्छ जो चाहिँ मिश्री थियो। तब उसको भेद खोलिएपछि चाहिँ उसलाई मार्ने सरकारले आदेश तोकेपछि उनी भाग्दछ र भागेर चाहिँ उनी जंगल पहाडतिर पुग्दछ, हो कि होइन? यित्रोको जग्गातिर पुग्दछ, आफ्नो ससुरापट्टि है, त्यहाँतिर पुग्दछ। अनि एक समय परमेश्वर यो मान्छेसँग आगोमा बोल्दछ, झाडीमा है, आगोमा बोल्दछ। अनि परमेश्वर आगो जलिरहेको बेलामा त्यसले जुत्ता खोल भन्दछ यो व्यक्तिलाई। अनि मोसाले अनि तपाईँ को हुनुहुन्छ भन्दा त्यो म हुँ जो म हुँ। ए अब यहाँनिर एउटा के संवाद भएको छ भन्दाखेरि पहिलोचोटि उहाँ परमेश्वर जो अब्राहमदेखि बोल्दै आउँदै हुनुहुन्छ, जो चाहिँ अदनको बगैँचामा आदमसँग हिँड्दै हुनुहुन्थ्यो परमेश्वर है, उहाँ चाहिँ को हुनुहुन्छ भनेर उनको नाम सारा यहुदीलाई थाहा थिएन। उनी को हुनुहुन्छ भनेर कसैलाई पनि थाहा थिएन। अब्राहमले पुजे जो आदमसँग हिँड्ने परमेश्वर नै आदमसँग बोल्नुभयो। आदमलाई त्यही उहीँ परमेश्वरले बनाउनु भएको थियो। पछि उहीँ परमेश्वर अब्राहमसँग बोले, त्यही उहीँ परमेश्वर सेतसँग पनि बोल्नुभयो, सेमसँग पनि उहाँ बोल्नुभयो, नोआसँग पनि बोल्नुभयो, बाँकी समय जाँदा याकुबसँग पनि, इसहाकसँग पनि बोल्नुभयो, याकुबसँग बोल्नुभयो, इजरायलीको तमाम व्यक्तिहरूसँग उहाँ बोल्नुभयो। अनि फाइनली यहाँनिर तरै पनि उहाँहरू बोलिरहेको छ इजरायलीहरू, तर थाहा छैन यहाँ को भनिकन है। जब मोसाको हृदयमा आफ्नो जातिप्रतिको प्रेम र आफ्नो धर्म र ईश्वरप्रतिको प्रेम उसको जाग्छ र पहाडमा एउटा बुस, त्यहाँनिर बर्निङ बुस भनेर एउटा यहाँ भनिन्छ है, जल्दै गरेको एउटा पोथ्रामा त्यहाँनिर परमेश्वर र फेरि मोसाको बात हुन्छ, जुन परमेश्वर चाहिँ आदमसँग हिँड्ने परमेश्वर है, जुन परमेश्वरको बातचित हुन्छ त्यहाँनिर। बातचित त उहाँ परमेश्वरले मोसालाई भन्नुहुन्छ कि तिमीले अब इजरायली जातिलाई निकाल्नु पर्ने हुनेछ है, अनि तिमी जाऊ र अब तिम्रो इजरायली जातिलाई भन, फिरौनलाई भन कि मेरो जातिलाई लिएर जान्छु भनिकन तिमीले भन भनिकन परमेश्वर त्यति बेला सबैभन्दा पहिलोचोटि त्यति बेला मोसाले एउटा हिम्मत गर्छ, तपाईँ को हुनुहुन्छ, तपाईँको नाम के हो, हो कि होइन? अब यही कुरा छ, त्यो नाम के हो तपाईँको? अब मेरो पुर्खाले वर्षौं वर्षौंदेखि तपाईँको पुकार गरेर आएको छ, बलिदान र भेटीहरू तपाईँलाई चढाइएको छ, हामीले तपाईँको आराधना गर्छौँ अहिले पनि है, तर तपाईँ को हुनुहुन्छ, तपाईँको नाउँ कसले पठाएको भनेर मैले भन्नु, तपाईँको नाउँ चाहिँ के भन्नु मैले भनिकन मोसाले त्यति बेला सोध्दछ। त्यति बेला परमेश्वरले म अल्लाह हो भन्नु भएन है, कुरा बुझ्नुभयो। त्यति बेला उहाँ आदमसँग हिँड्नुहुने परमेश्वर जसले सृष्टि गर्नुभयो सबै कुरोलाई, उहाँले म भोलेनाथ भन्नु भएन। यो कुरोबाट ध्यान दिएर तपाईँले सुन्नु होला है। उहाँले त्यति बेला भन्नुभयो म हुँ जो म हुँ है, म हुँ जो म हुँले तिमीलाई पठाएको भनेर भन। अनि वही म हुँ जो म हुँलाई चाहिँ इजरायलीहरूले यहोवा भनिकन पुकारा गरे।
कसलाई? यहोवा परमेश्वर। त्यसकारण गर्दा उहाँ यहोवालाई सर्वशक्तिमान परमेश्वर अर्थात् यहोवा के अरे एल शद्दाई है, यहोवा सिदकेनु, यहोवा शालोम, यहोवा के अरे यहोवा जाइरे है, जेहोवा जाइरे इत्यादि विभिन्न कुराहरूको उहाँलाई एउटा के अरे उपाधि दिएर पुकार गरे। तर ओरिजिनलमा उहाँलाई यहोवा भनिकन जो आदमसँग हिँड्ने परमेश्वरलाई चाहिँ यहोवा भन्ने पुकार गरिन्छ। उहाँ यहोवा चाहिँ न त अल्लाह हुन् है। अब किन भन्ने कुरो चाहिँ पछाडि हामी बुझौँ, किन अल्लाह होइन भन्ने विषयवस्तु मसँग छ है। अनि भोलेनाथ किन होइन त्यसको पनि प्रमाण छ मेरो है, त्यसको बारेमा पछाडि सिकौँ है, अहिले नसिकौँ। भोलेनाथ किन होइन त्यो पनि म तपाईँलाई भन्नेछु, र अल्लाह किन होइन त्यो पनि म तपाईँलाई भन्नेछु। उहाँ चाहिँ एकमात्र परमेश्वर है, एकमात्र परमेश्वर यहोवा सृष्टिकर्ता हुनुहुन्छ। उहाँको सेवा आज हामी गर्छौँ, जसले मलाई बनाउनु भयो है, जसले मलाई बनाउनु भयो। अब यहाँनिर उहाँ परमेश्वरले चाहिँ यहुदीहरूमा उनीहरूमा एउटा विश्वास र उनीहरूको एउटा शिक्षा छ। त्यो शिक्षामा यहुदीहरूले के भन्दछ भन्दाखेरि चाहिँ परमेश्वरले जब सृष्टि गर्न सुरु गर्नुभयो यस पृथ्वीमा सबै कुराहरू, आकाश र पृथ्वीलाई बनाएर विभिन्न कुराहरू उहाँले बनाउन जानुभयो। सृष्टि गर्दाखेरि चाहिँ उहाँ परमेश्वर चाहिँ मोरियाको पर्वतमा एउटा पत्थर छ, जुन पत्थरमा उभिएर चाहिँ उहाँले सृष्टि गर्नुभयो भन्ने विश्वास छ उनीहरूको। एउटा पत्थरमा, एउटा ढुङ्गामा उभिएर उहाँले सृष्टि गर्नुभयो भन्ने उहाँको विश्वास छ। र यो पत्थरमा नै चाहिँ अब्राहमले आफ्नो छोराको बलिदान दिनको निम्ति राखेका थिए भनिकन भन्छ। होइन, अब्राहमले आफ्नो छोरा इसहाकको जो बलिदान त्यति यही पत्थरमा उसले राखेर चाहिँ उसले तरवार उचालेको थिए। अनि जुन पत्थरमा चाहिँ परमेश्वर आफै खडा भएर चाहिँ उहाँले सृष्टिको कामहरू गर्नुभएको थियो भनिकन यहुदीमा विश्वास छ। यही पत्थर चाहिँ अहिले इस्लामको हातमा छ र यो पत्थरमा एउटा पहेँलो कलरको तपाईँले एउटा मन्दिरले ढाकेको तपाईँले बनाएको देख्नुहुन्छ। इजरायलको फोटोमा उयो पनि छ होला है, इजरायलको त्यहाँ पहेँलो हेर्नुहोस्, त्यहाँ पहेँलो कलरको छ, पहेँलो कलरको यहाँनिर एउटा गोल्डन कलरको माथि छाना जस्तो भएको यहाँनिर एउटा ढाकेको छ है। यसलाई भन्छ डोम अफ the rock. के भन्छ अरे? Dome of the rock. अहिले त्यहाँ इस्लामको कब्जा छ र यसकै छेउमा एउटा मस्जिद छ। अनि यो मस्जिदलाई चाहिँ तपाईँको भनिन्छ कि यसलाई चाहिँ अल अस्का मस्क, जहाँबाट यही ठाउँबाट चाहिँ मोहम्मद स्वर्गमा गयो भनिकन उहाँहरूको विश्वास छ। मक्का मदिना बाहेक देखि तेस्रो चाहिँ यो विश्वासको ठाउँ भनिन्छ यिनीहरूलाई, हो कि होइन? यो ठाउँमा चाहिँ मोरियाको पर्वत भनिन्छ, जहाँ चाहिँ अब्राहमले बलिदान दिए। यहाँ चाहिँ सोलोमनले बनाएको परमेश्वरको मन्दिर थिए, जुन परमेश्वरको मन्दिरलाई चाहिँ मोसालाई परमेश्वरले नापसहित दिनुभएको थियो, तिमीले यस्तो मन्दिर बनाउनु भनिकन है। पछाडिबाट त्यसमा पालहरू मोसाले बनाउँदै आए, तर पछाडिबाट दाउदले बनाउने इच्छा गरे, तर परमेश्वरले दाउदलाई पर्मिसन दिनु भएन, सोलोमनलाई पर्मिसन दिए है। अब यो मन्दिर फेरि पनि तेस्रो चोटि बनिनु र तेस्रो चोटि भत्किनु जरुरी छ। त्यसै कारण आज 70-80 वर्ष है, 70-80 1948 सालदेखि यता येशू ख्रीष्टको दोस्रो आगमनको समय लागू भए तापनि तपाईँको 70-80 वर्ष पुगेर पनि अझैसम्म पनि येशू ख्रीष्टको दोस्रो आगमन भइहालेको किन छैनन् भन्ने कुरोको कईवटा प्रमाणहरू भए तापनि, कईवटा कुराहरू भए तापनि एउटा कुरो चाहिँ यो छ कि यरूशलेममा अझै पनि मन्दिर बनिएको छैन मोरियाको पर्वतमा। र बुझ्नुभयो, अझै पनि मोरियाको पर्वतमा मन्दिर बनिएको छैन। त्यसकारण यो मन्दिर एनी how बनिनेछ, कुनै पनि हालतमा बनिनेछ। त्यस कारणले गर्दा आज पनि युद्ध चल्छ यहाँ मुस्लिमहरूको है, लठीचार्ज हुन्छ यो ठाउँमा। अहिले पनि लगातार डोनाल्ड ट्रम्पले पनि अब यसपालि तपाईँको डोनाल्ड ट्रम्प सत्तामा आउनु पनि बहुत ठुलो परमेश्वरको योजना छ। किनकि डोनाल्ड ट्रम्पले परमेश्वरको वचनलाई बुझ्नु भएको छ। डोनाल्ड ट्रम्पले धेरै थोर मात्रामा यो ठाउँमा मन्दिरलाई बनाउनको निम्ति उनले प्रयास गर्नेछ। अहिले इजरायलको सारा सरकारले सम्पूर्ण रीतिले मन्दिर बनाउनु पर्ने काठपातहरू सबै तयारी पारेको छ। यो मन्दिर बनाउनु पर्ने जति पनि यसभित्र आँगन, पवित्र स्थान, महापवित्र स्थान, त्यसमा सामदानहरू जे जति छ, त्यसमा चुलाहरू जे जे छ, दाउरा, पुजारीहरू के अरे हारुन वंशी पुजारी हुनुपर्छ फेरि है, हारुन वंशी, यो सबै एभ्रिथिङ उहाँ रेडी छ, एसेम्बल गर्नु मात्रै बाँकी छ है, एसेम्बल गर्नु मात्रै बाँकी छ। अनि केही क्षण भने, केही समय भने जुन बेला मस्जिद हटिन्छ तत्काल त्यस ठाउँमा मन्दिर बनाउनु सुरु हुनेछ। र जब मन्दिर बनिसक्छ तब थाहा गरौँ अब घन्टी बज्न सुरु भयो, अब थाहा गरौँ अब घन्टी बज्न। त्यस कारणले गर्दा निरन्तर आज इजरायलले न्यु खोजेर हुन्छ कि कसरी हुन्छ, वरिपरिको मुस्लिम देशहरूसँग वास्तवमा लडाइँ लडेर आज गाजालाई बर्बाद पारिदिएको छ, बुझ्नुभयो? गाजालाई बर्बाद पार्नुमा, आज त्यहाँ हमासलाई बर्बाद पार्नुमा, हुतीलाई बर्बाद पार्नुमा, तपाईँको यहाँनिर हिजबुल्लालाई बर्बाद पार्नुमा चाहिँ आज इजरायलको चाहिँ कैचोटि उनीहरूलाई बर्बाद पार्न चाहिँ यहाँनिर उनीहरूले मन्दिरलाई स्थापना गर्न चाहन्छ। अनि यो मोरियाको पर्वतलाई पुरै रूपमा इजरायलको कब्जामा राख्न चाहन्छ, आफ्नो जमिन बनाउन चाहन्छ। अहिले पनि यो कब्जा प्यालेस्टाइनको अधीनमा छ, बुझ्नुभयो? त्यस कारणले गर्दा मुस्लिमहरूको अधीनमा छ यो जमिन अहिले। त्यस कारणले गर्दा इन्कम्प्लिट छ इजरायल अहिले पनि। इजरायल कम्प्लिट हुनु जरुरी छ, लडाइँ जारी नै छ, अहिले पनि प्रयास जारी नै छ। अब यहाँ मन्दिर बनाउनु अब सकारात्मक यसको इक्जाम्पल दिँदै देखिँदैछ। अब कसरी, अब याद गर्नुहोस्, यहाँ मन्दिर अब मुस्लिमले दिन्छ सजिलै यो मन्दिर मस्जिद हटाउनु दिँदैन। चारतिरबाट अहिले इरानले एटम बम बनायो भन्दैछ, हो कि होइन? बम ब्लास्ट गर्नु सक्छ उनीहरूले, हो कि होइन? बम ब्लास्ट गर्नु सक्छ उनीहरूले, अब सजिलैसँगले दिँदैन है। तर के भयो भनेदेखिलाई चाहिँ भारतमा पनि है तपाईँको के अरे बाबरी मस्जिद थियो, हो कि होइन? बाबरी मस्जिद जहाँ थियो भारतमा, त्यहाँ चाहिँ भारतका हिन्दूहरूले भन्ने उनीहरूले दाबी गरे यहाँ चाहिँ राम मन्दिर थिए, हो कि होइन? राम मन्दिर थिए र राम 14 वर्ष वनवास गरेर फर्केर आएको चाहिँ यही ठाउँमा आएको थिए भन्ने विश्वास हिन्दूहरूको थियो, हो कि होइन? त्यस कारणले गर्दा सारा भारतको हिन्दूवादी जो जति पनि त्यहाँका धर्मावलम्बी दाजुभाइहरू छन् उहाँहरूले चाहिँ बार बार अपिल गरेको थिए यहाँबाट चाहिँ के अरे यो बाबरी मस्जिद हटाएर चाहिँ हामी राम मन्दिर निर्माण गर्न चाहन्छौँ भनेर। तर मुस्लिम मानेको थिए है। त्यो गर्नु बित्तिकै त यहाँ त पाकिस्तानले कतिवटा एटम बम लिएर बसेको छ, हो कि होइन? उनीहरूले आक्रमण गरिहाल्छ, हो कि दिँदैन, सजिलो छैन यो कुरो, साधारण कुरो होइन यो कुरो, त्यहाँबाट मस्जिदलाई हटाउने कुराहरू होइन। तर धेरै वर्ष उनीहरूको प्रयास थियो, त्यो कुरो प्रयास गर्दाखेरि चाहिँ मोदी सरकार जब के अरे 2014मा मोदी सरकार त्यहाँनिर आयो, मोदी सरकारको पालोमा सुप्रिम कोर्टले अधिक के अरे अथोरिटी दियो, इस्लाम जातिलाई मनाइयो अनि अर्को जमिन उहाँहरूलाई दियो र त्यो ठाउँमा बाबरी मस्जिद हटाएर राम मन्दिर बने बनेन, उद्घाटन भयो नि जस्तै है, उद्घाटन भयो है। अब यो राम मन्दिर सारा संसारमा हिन्दूहरूको सबैभन्दा प्रमुख आस्थाको केन्द्र मन्दिर हो राम मन्दिर जो बनिएको छ, कुरा बुझ्नुभयो? यसरी नै एउटा समय अब आउने दिनमा आउनेछ कि यहाँबाट मस्जिद हटाइनेछ, अल अस्का मस्क है हटाइनेछ र परमेश्वरको निम्ति मन्दिर त्यहाँ तयार पारिनेछ। यो राम मन्दिर बनिनु पनि आज यसको भविष्यवाणी हो, यहाँ पनि एक दिन बनिन्छ भन्ने एउटा सङ्केत आज हामीले बुझेको छौँ। एउटा सङ्केत यहाँबाट हामीले बुझेको छौँ कि यहाँनिर अवश्य पनि यहाँनिर प्रभुको मन्दिर बनिनेछ। किन यो प्रभुको मन्दिर बनिनेछ भन्दाखेरि चाहिँ यहाँनिर हामीले अस्ति पढ्यौँ, हिजो पढ्यौँ, दानियल 9:27 पदमा एन्टिक्राइस्टको मूर्ति चाहिँ महापवित्र स्थानमा राखिने कुरा त्यहाँ बताइएको छ। त्यसकारण यहीँ बनाएको मन्दिरमा चाहिँ एन्टिक्राइस्ट जब दुनियाँमा आउनेछ, त्यसको आफ्नो मूर्ति जब दानियलको पुस्तकमा तपाईँले 2 अध्यायमा तपाईँले जुन चाहिँ मूर्तिको नक्सा छ त्यसलाई ढोक्नुपर्ने सबैले बनाइएको हो किन, त्यही मूर्ति जो एन्टिक्राइस्टको मूर्ति चाहिँ यही मोरियाको पर्वतमा बनाएको परमेश्वरको मन्दिरको महापवित्र स्थानमा राखिनेछ। कुरा बुझ्नुभयो? त्यहाँ राखेपछि मात्रै अहिलेको इजरायलको चेत खोलिनेछ, यिनी त साँच्चै नै मसीह होइन रहेछ, यिनी त साँच्चै नै शैतान रहेछ। त्यसपछि यहुदीहरूमा ठुलो उद्धार र मुक्तिको खोला बग्नेछ, उनीहरूले प्रभु येशू मसीहलाई प्रभु भनेर स्वीकार गर्नेछ। अहिले यहुदीहरूले अहिले पनि जुडाइजम छ त्यहाँ, हो कि होइन? मोसालाई मानिन्छ त्यहाँ अहिले पनि, हो कि होइन? त्यस कारणले गर्दा अहिले पनि यीशुलाई उनीहरूले ख्रिस्ट मान्दैनन् यहुदीहरूले, तर यहुदीहरूले येशू नै प्रभु हुनुहुन्छ भन्ने मान्ने दिन पनि एक समय आउनेछ। र बुझ्दैछ? अहिले उनीहरू बसिरहेको छ है, तर समय परमेश्वरले ल्याउनुहुनेछ, स्वर्गदूतहरू आएर प्रचार गर्नेछन् यस पृथ्वीमा है, इजरायलमा यहुदीहरूको बिचमा। अनि यस्ता कुराहरूको घटना अब छ। यो पनि एउटा कारण छ जो अहिले समय एक्सटेन्ड भएर गइरहेको छ। 80 वर्ष जस्तो लागिसक्यो तर येशू मसीहको आगमनहरू भइरहेको छैन, येशू मसीहको आगमनहरू भइरहेको छैन है। अब मैले तपाईँलाई के भन्दैछु भनेदेखिलाई, म बाइबलको एउटा शिक्षा दिने मान्छे को मेरो हैसियत सहित यति नै हो मैले भन्ने। मैले कुनै पनि तारिक दिन सक्दिनँ येशू मसीह कहिले आउनुहुन्छ भनेर। कुरा बुझ्नुभयो? येशू मसीह आउनुहुने कुरालाई म महिना, तारिक, वर्ष म दिन सक्दिनँ। कुरा बुझ्नुभयो? तर केही हदसम्म म इक्जाम्पल दिन सक्छु है। अब त्यसको पनि यहाँनिर कारण छ, तपाईँ राम्रो विचार गर्नुपर्ने हो।
कसै अब अर्को चाहिँ येशू ख्रीष्ट कहिले आउनुहुन्छ भन्ने कुरो चाहिँ एउटा त मैले त तपाईँलाई एउटा 1948 सालको एउटा प्रमाण गरेँ है, यहाँदेखि यताको समय, त्योभन्दा अगाडि समय थियो, अहिले हामी त्यो समयमा छौँ। गर्भवती स्त्रीको 9 महिना अब कम्प्लिट भयो, बच्चा कुन समय जन्मिन्छ अब टाइम भइसक्यो भनेर त थाहा हुन्छ नि त हामीलाई, हो कि होइन? 3 महिना हुँदा जन्मिन्छ भनेर हामी ढुक्क हुन्छौँ? हुँदैन नि त। 4 महिना, जब 9 महिना कम्प्लिट बन्छ तब रेडी बस्नुपर्ने हुन्छ घरको मान्छे कि अब बच्चा घरमा आउनेवाला छ, त्यस कारण थाङ्नाहरू तयार गर, त्यो लुगा सुकाउने तयार गर, कुखुराको पोथीहरू भालेहरू त्यहाँ खटखट गरेर राख, हो कि होइन? त्यसपछि एम्बुलेन्स रेडी राख, हो कि होइन? सबै कुरो रेडी राख, घर बुढा तिमी घरमै बस, ए उता उता होइन, अब घरमै बस, बच्चा कुनै दिन उहाँमा रुनु सुरु गर्छ, हो कि होइन? सबैलाई थाहा हुन्छ कि हुँदैन? वही तरिकाले अब येशू ख्रीष्ट आउनु हुने 9 महिना पुगिसक्यो भन्दा हुन्छ। कुरा बुझ्नुभयो? पुगिसक्यो भन्दा हुन्छ। अब हामी अब पनि तयार बसेन भनेदेखिलाई त्यो बुढो अहिले पनि तयार, त्यो बच्चा जन्माउन लागेको त्यो बाउ अहिले पनि तयार भन्यो भने उसलाई के भनिन्छ? लफङ्गे। के भन्छ? लफङ्गे। आवारा गिरिगे। लफङ्गे मान्छेले पत्नी घरमा बच्चा जन्मिँदैछ भने ऊ घरमा हुँदैन, पर डिस्को गरिरहेको हुन्छ, घरमा श्रीमती बच्चा जन्माउन चाहिन्छ। यस्ता बुढाहरू गैर जिम्मेदारी बुढाहरू हो कि होइन? गैर जिम्मेदारी बुढाहरू है। कतिजना यस्तो कहिले पनि तपाईँले गर्नुहुन्न, घरमा श्रीमती बच्चा जन्माइरहेको छ, आफू चाहिँ रक्सी खाएर बसिरहेको छ, आ गरेर बस्छ, अर्को जिस्काइ हिँड्दैछ अर्कोलाई। यस्ता गैर जिम्मेदारी कोही क्रिस्चियन परमेश्वर लेखा लिनुहुनेछ। कुरा बुझ्नुभयो? त्यति बेला आफ्नो पत्नीको साथमा रहनु जरुरी छ, बुझ्नुभयो? पत्नीलाई वास्ता गर्नु, पत्नीको साथमै रहनु, सबै काम छोडेर ड्युटी छुट्टी सबै लिएर पत्नीसँग बस्नु तपाईँको जिम्मेदारी हो है। यो हुनु जरुरी छ। मान्छेको चरित्र ठिक हुनु पर्यो नि, हो कि होइन? व्यवहार सोच विचार ठिक हुनु पर्यो। त्यसकारण एउटा चर्चमा आउँदा पनि मान्छे क्रिस्चियन कहाँ हुन्छ र? कुरा बुझ्नु होला। चर्चमा आएर हा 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 हालेलुया भन्दा पनि मान्छे क्रिस्चियन हुँदैन। अनेक आरापारा मिलेको हुनु पर्यो। समाजको मान्छेसँग ठिक बसेको, छिमेकीसँग ठिक बसेको है, पत्नीसँग ठिक बसेको, पति फेरि पत्नीले पतिलाई पेलेर राखेको छ, दल दल पतिलाई जोइटिङले बनाएर राखेको छ। कतिजना पत्नीहरू हुन्छ नि, सिङ मात्रै हुँदैन, हो कि होइन? सिङ मात्रै पत्नीलाई है सङ्गति जानु नदिने, पत्नीलाई के अरे उता जानु नदिने, टाइममा आइज दल ताल हेपेर होइन। धेरैवटा चर्चहरू चाहिँ नि पास्टर बाउलाई पत्नीले खलास पारिदियो, खलास पारिदियो पास्टर न्यामाले। धेरैवटा चर्चहरू पास्टर न्यामाले शेष पारिदिनु भएको छ। धन्यवाद पास्टर न्यामाहरू तपाईँले है। धेरै पास्टरहरू असफल भएको छ उसको पत्नीको कारणले गर्दाखेरि है। पत्नीको मन कस्तो हुन्छ जहिले पनि उत्पत्तिमा नै हावा र परमेश्वरले के भन्नुभयो, तेरो मन चाहिँ जहिले पनि तेरो पतिप्रति हुन्छ भनेर भन्नुभएको थियो नि, त्यो ठक्कै लागेको छ। पत्नीले अरे भात त खाऊ न हौ, तिमी खाऊ खाऊ, मलाई नसम्झी खाऊ है। अनि पत्नीको मन के छ भने पुरा पतिमाथि अधिपत्य गर्नु कोसिस गर्छ है। तपाईँलाई भनेको होइन मैले, तपाईँहरूको कुरै गरेको छुइनँ, उता हाम्रो त्यस्तो छ। पुरै पतिलाई दलदल पार्ने, उसले भनेको टाइममा आउने, उसले भनेको खाने लाउने, खुरुक्कै मान्ने हौ, त्यस्तो पद त्यस्तो कहिले पनि हुँदैन। हरेकजनाको निजी स्वतन्त्रतामाथि कहिले पनि हस्तक्षेप गर्नु पनि हुँदैन। हरेकजनाको आफ्नो स्वतन्त्रता हुनुपर्छ है। पत्नीहरू बुझ्नुपर्ने हुन्छ। पतिहरू पनि फेरि बुढी हो, यसलाई दोख्छ जताबाट मैले जक्टाउँदा पनि भयो, यसलाई मैले जसो गर्दा पनि भयो, राति 1 बजी उठेर भात पका भन्दा पनि भयो, ए म जति बेला आउँदा भए पनि त्यस्तो पनि हुनु भएन। फेरि त्यसलाई चाहिँ के भन्छ, ल फङ्गे है चाहिँ हुनु भएन, फङ्गे चाहिँ हुनु भएन, ठिक हुनुपर्छ। दुई चाहिँ ब्यालेन्समा बस्नु पर्यो, तब मात्रै घर चल्छ, नभएदेखि त्यो घर फेरि गयो फेरि, हो कि होइन? त्यो घर गयो। अब यहाँनिर के छ भन्दाखेरि हामी येशू मसीह आउने कुरा अब हामीलाई थाहा हुन्छ भन्ने कुरोको कुरामा छ। अब अर्को कुरो चाहिँ के छ भनेदेखिलाई चाहिँ येशू मसीह अझै कहिले आउनुहुन्छ भन्ने कुरोको अलिकति सङ्केत फेरि तपाईँलाई म दिन्छु। एउटा त भइयो है। अर्को सङ्केत चाहिँ मत्ती 24 अध्याय 25 अध्यायमा तपाईँले ननिकाल्नु, म यहाँ भनिहाल्छु, तपाईँले निकालिराख्दा पास्टरले यहाँ निकालिदिइहाल्नुहुन्छ। मत्ती 25 अध्यायमा 10 कन्याको उखान, 10 कन्याको उखानमा एउटा 10 जना स्त्रीहरू चाहिँ त्यो भित्र राखिएको छ, त्यो भित्र राखिएको छ र त्यो 10 जना स्त्रीहरूमा चाहिँ एउटा त्यहाँनिर शर्त राखिएको छ, कन्डिसन छ। त्यो कन्डिसन चाहिँ के छ भन्दाखेरि चाहिँ दुल्हा आउँछ है, तर रातको कुन पहरामा आउँछ थाहा छैन भनेर बताएको छ। हो कि त्यो दुल्हाईहरूलाई थाहा छैन भनेर भनेको छ, तर दुल्हा चाहिँ आउँछ। त्यस कारणले गर्दा जसको बत्ती चाहिँ बलिरहेको भेटाइन्छ, जागो भेटाइन्छ, ऊ मात्रै दुल्हासँग जान्छ, ऊ मात्रै पत्नी हो। तर जसको बत्ती चाहिँ निभेको भेटाइन्छ त्यो व्यक्ति चाहिँ जाँदैन भन्ने कुरोको त्यहाँनिर शर्त राखिएको छ। अनि त्यहाँनिर हेर्नु, त्यहाँ 10 जना मध्येमा त 5 जना त भुसुकै भएछ, हो कि होइन?
भुसुकै के अरे सायद बुढालाई सताएर बसेको थिए क्या हो है। अनि उनीहरू भुसुकै भएछ। अनि 5जना चाहिँ बत्ती बालेर बसेछ, हो कि न? अनि यहाँनिर अब यीशु कहिले आउनुहुन्छ भनेर एउटा समयको सङ्केत दिएको छ। हामीले बुझे त के है, हामीले बुझेको छैन। जब मेरो आँखा त्यहाँ गयो तब मेरो होस अलिकति खोल्यो। त्यहाँनिर एक्ज्याक्ट त्यही कुरोको परमेश्वर ख्रिस्टले एउटा हिन्ट्स, एउटा सानो हिन्ट्स हामीलाई छोडेर जानुभएको छ। यसमा उहाँ कुन समयतिर आउनुहुन्छ भन्दाखेरि चाहिँ अहिले त्यहाँ त्यो खोलिदिनु भयो। तल्लोपट्टि हाल्यो, भोजभित्र पसेर ढोका बन्द भयो। अब तल्लोपट्टि पछिबाट अरू कन्याहरू आइपुगेर प्रभु खोलिदिनुहोस्। होइन, यो माथि अझै अगाडि लानुपर्ने हुन्छ, अगाडि अगाडि नै। त्यो त 11 पुग्छ। अलिक अगाडि, अलिकति अगाडि आइछ, अलिक अगाडि। अलिक एकदेखि खोल्नु त फर्स्ट अफ अल। तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आफ्ना आफ्ना बत्ती लिएर दुलहालाई भेट्न निस्के। त्यहाँनिर प्रभुले डरलाग्दो एउटा हिन्ट्स दिनुभएको छ जो हामी विश्वासीले बुझ्नु जरुरी छ। लागे अलिक तल्लोपट्टि दिनुभएको छ, अलिक तल जाउँ। तीमध्ये 5जना निर्बुद्धि र 5जना बुद्धिमती थिए। स्वर्ग जाने चाहिँ कस्तो हुनुपर्ने रहेछ कि आत्मिक बुद्धिमानी है। बुद्धि चाहिँ कसले दिँदछ? परमेश्वरको वचनलाई बुद्धिमानी साथ सिकाऊ, कलस्सी 3:16 पद हो कि होइन? बुद्धिमानी व्यक्ति बन्नुपर्ने हुन्छ। आत्मिक बन्ने कोसिस नगर्नु होला। आत्मिक बन्ने कोसिस गरे लास्टमा लामो लामो वस्त्र किन्छौँ हामीले, अनि त्यो लगाएर हिँड्छौँ है। किनकि फरिसीले त्यसो गर्थे, आत्मिक हुने कोसिस गर्दाखेरि। अब तल्लोपट्टि भनौँ, तल्लोपट्टि किन तब बुद्धिमतीले चाहिँ आफ्नो बत्तीसँग पात्रमा तेल लगे पनि लगे। अलिक तल्लोपट्टि जाउँ। दुलहाले बिहाले गर्दा ती सबै निन्द्राले लट्ठ भएर निधाए भनेको छ, लट्ठै भएर निधाए 5जना चाहिँ है। अब तल्लोपट्टि जाउँ। तर मध्यरातमा यहीँ राख्नुपर्ने हुन्छ। तर मध्यरातमा भनेर जुन चाहिँ मध्यरात भनेर बताएको छ, मध्यरात भनेर जो बताएको छ यसलाई हामीले अन्डरलाइन गरेर राख्नुपर्ने हुनेछ। सारा संसारको क्रिस्चियन विश्वासीहरूले एउटा कुरालाई थाहा गर्नुपर्छ। मध्यरातको कुरा भनेको छ भन्दाखेरि चाहिँ परमेश्वर येशू ख्रिस्टको आगममाथि, ऱ्याप्चरको समयमाथि उहाँले एउटा दिनको समयहरू मध्येमा दिनको बीचको समय उहाँले बताउनु भएको छ। भनेपछि 24 घण्टामा बीचको समय कुन चाहिँ हो? 12 बजे हो कि होइन? 12 बजेको छ। भन्नुको मतलब चाहिँ दिनको 12 बजे हुनसक्छ, रातको 12 बजे हुनसक्छ। अब हेर्नुहोस्, यहाँ एउटा हिन्ट्स प्रभुले यहाँ दिइरहनु भएको छ। अब कुरा बीचको समय, एक वर्षमा बीचको महिना कुन चाहिँ हो? बीचको महिना 6 महिना, त्यसलाई के भन्छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन। जुन महिना हुन सक्छ। अब कुरा बुझ्नुहोस् है, मध्य भनेर जुन लेखिदिनु भयो परमेश्वरले, यीशुको वचनले, यो मध्य नै हुनेछ। भनेपछि हामीले समझ हुनेले बुझोस्, बुद्धिमत्ता यसैमा छ भनिकन प्रकाशित वाक्य 13:18 पदमा भन्दछ, हो कि होइन? त्यस कारणले त मध्य मेबी हुनसक्छ। म किन गरेर जुन महिनाको महिना, वर्षको महिना, 6 महिना, जुन महिनामा रातको 12 बजे अर्थात् दिउँसोको 12 बजे हुन सक्छ। कुरा बुझ्नुभयो? यसरी तपाईँको अझै अरू अरूको मध्य के के आउँछ त्यो कुरो मिलाउँ भने त्यो कुरो मध्य कुराहरूको हुन सक्छ। जस्तै अरू पनि थुप्रो मध्यका कुरा तपाईँले मिलाउन सक्नुहुन्छ। यहाँनिर एउटा हिन्ट्स प्रभुले दिनुभएको छ जो कुरो हामीले कहिले पनि बिर्सन भएन। त्यसकारण एउटा चाहिँ भएछ हामीले कि 1948 सालदेखि अघिको समयहरू, अहिलेको वर्तमान समयहरू र एउटा चाहिँ मध्य हुनसक्छ जुन महिनाका कुराहरू प्रभुले बताइराख्नु भएको छ है। अनि के अरे हुनसक्छ तपाईँको जीवनको एक वर्ष प्रभुमा जिएको 6 महिनाको विश्वास हुन सक्छ। थुप्रो प्रकारको मध्यकालीन समयलाई हामीले मिलाएर हेर्नुपर्छ, किनकि मध्यरातमा उहाँ आए भनिकन यहाँनिर बताएको छ। यो कुरा हामीले कहिले पनि बिर्सिनु। मैले किन यो कुरो भन्दैछु तपाईँलाई भन्दाखेरि चाहिँ नि, मध्यरातमा पाप गर्ने मानिसहरू हुन्छन्, हो कि होइन?
मध्यरातमा चोरी गर्नलाई निस्केका व्यक्तिहरू हुन्छन्, मध्यरातमा व्यभिचार गर्न निस्केका हुन्छ, डकैती गर्न निस्केका व्यक्ति हुन्छ। किनकि नुहाको समयमा पनि मानिसहरू खाँदै पिउँदै थिए है, खेतीबाली गर्दै थिए, मोज गर्दै थिए। हेर आकाशमा आकस्मिक रूपमा सदोम र गमोरामा पनि त्यस्तै नै भइरहेको थिए है। मान्छेले पाप गरिरहेको बेलामा है एकदमै, त्यस कारणले गर्दा रेड ह्यान्ड पक्रिने समयहरू आउन सक्छ। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो समयमा हर समयमा होसियार रहनुपर्ने, विशेष गरी मध्यको समयमा, हो कि होइन? मध्यको समयमा बरु जति सक्दो प्रार्थना गर्नु उठे धन्यको हो है। त्यसै कारणले गर्दा मध्यको समयमा यदि तपाईँ उठेर प्रार्थना गर्न सुरु गर्नु भने धन्यको प्रभुको वचन एक जग्गा भनेको छ, धन्य हो त्यो नोकर जसलाई चाहिँ उसको मालिक आउँदा त्यसै गरिरहेको भेटाउँदछ। यीशुले भन्नुभयो होइन, त्यो नोकर चाहिँ धन्यको हो, उसको मालिकले उसलाई फर्केर आउँदाखेरि उसलाई त्यसै गरिरहेको भेटाउँदछ। अनि धन्य त्यो व्यक्ति प्रार्थना गरेको टाइममा येशू बादलमा आउनुभयो भनेदेखिलाई त्यो व्यक्ति उहाँसँग जानेछ। तर प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ ओहो है, अगाडि बोतल राखेर है, पिरो परङरङ हुने के, मैले त जिन्दगीमा कहिले रम रक्सी खाएको छैन, इभन सुपारी पनि खाएको छैन, मुखमा सुपारी पनि हालेको छैन मैले मेरो लाइफको जिन्दगीमा। मैले कहिले पनि सुपारी मुखमा हालिनँ, न त मैले रक्सी पान कहिले गरेँ है। म यस्तो कुरोमा कहिले पनि लागिनँ, कुरा बुझ्नुभयो? कहिले लागिनँ, किनकि म सन्डे स्कुल हिँडेको मान्छे। मैले सुपारी, सिगरेट, बिडी, रक्सी, पान मैले पटक्कै खाइनँ। मैले किन यस्ता घमण्ड पनि छैन मलाई, किनकि धेरैजनाले मैले त यस्तो गर्दैन आएको उस्तो गर्दैन आएको भन्ने भन्छ है, मान्छे पिट्दैको मैले यस्तो भन्छ। अन्त के अरे साह्रै घमण्डको साथले पनि भन्ने लागेको कुरा चाहिँ देख्दिनँ म त्यो कुरो है। साह्रै घमण्डको साथमा मैले मान्छे पिट्दैको रक्सी आएको भन्दै पनि घमण्डको कुरा होला यो कुरा होला। हिजो हामीले एउटा भएको थियो नि, हिजो कुरा यहाँनिर है, श्रीमतीको कुराहरू भएको थियो। फेरि पहिल्यै बिहा गरेर दोस्रो फेरि पवित्र बिहा हुन्छ त भने यस्तै हो यो क्या, पवित्र बिहा हुन्छ त भन्ने कुरोको एउटा जति नै सेतो वस्त्र लगाए पनि पवित्र बिहा हुन्छ हुँदैन नि, होसियारी वस्तु पनि हुन्छ क्या। पहिला बिहा गरिएको छ, आकाश अब के भएर श्रीमान बित्यो अरे अर्थात् श्रीमती बित्यो अरे है, त्यस पछाडि अब धेरै समयपछि अर्को बिहा गर्नुपर्ने समय आयो अरे। अनि त्यो अब जस्तै केटीको पवित्र बिहा भएको थियो केटासँग है, दुईजना बिहा गऱ्यो अरे, अनि बिहा गर्यो अनि श्रीमान बित्यो अरे। त्यस पछाडि धेरै पछाडि एउटा जवान कन्या केटा भेटायो अरे उसले, होइन, कन्या केटा भेटायो अरे उसले। अनि अब एकदमै बिहा नगरेको केटा है, अब त्यो केटी त्यो केटा र त्यो केटीको पवित्र बिहा हुन्छ? हुन्छ। लुगा लाउँदा पवित्र बिहा हुन्छ कहिले? सेतो लुगा गाउन लाउँदा पवित्र हुन्छ कहिले मान्छे? भर्जिनिटीको कुरा होइन, भर्जिनिटी कुरा होइन। उसले जति नै धुमधाम पास्टर बोलाउ न, तर त्यो पवित्र बिहा भन्दैन त्यसलाई, हो कि होइन? बिहा हुन्छ तर पवित्र बिहा हुँदैन है, त्यो अर्कै हैसियतको कुराहरू। त्यस कारणले गर्दाखेरि चाहिँ जीवनमा धेरै गल्ती गरेर धेरै पाप गरेर पछाडिबाट परिवर्तन भए तापनि उसले सेवाकाई गरे तापनि उसको सेवाकाई त्यति शक्तिशाली नहुन सक्छ, किनकि उसले धेरै जीवनको दागहरू दियो। सही कारणले गर्दा दाउदलाई परमेश्वरले मन्दिर बनाउने अनुमति दिनुभएन। थाहा छ नि, किनकि तेरो हातमा चाहिँ तेरो जीवनमा चाहिँ धेरै खुन भएको छ, हो हुँदो रहेछ कि हुँदो रहेछ। दाउद यतै परमेश्वरको नजिकको व्यक्ति भए तापनि परमेश्वरले दाउदलाई त्यो मन्दिर बनाउने अनुमति दिनु भएन, हो कि होइन? यद्यपि सलोमन भन्दा पनि परमेश्वरको प्रिय चाहिँ को थिए? दाउद थिए। तर दाउदलाई परमेश्वरले मन्दिर बनाउने परमिसन दिनुभयो? दिनु भएन। किन? कारण के बताएको छ? खुन तैँले धेरै बहाएको छस्। त्यस कारणले गर्दा प्रियहरू, जीवनमा दाग नलगाएको राम्रो। दाग लाग्ने कुरादेखि होसियार रहनुहोला। कुनै पनि सेवा गर्ने व्यक्तिहरूले जीवनमा दाग लाग्यो भने तपाईँको जीवनको शक्ति घटेर आउनेछ। तपाईँ गर्नुहुनेछ, तपाईँको दोष सिधै तपाईँलाई नलागे तापनि, तपाईँको दण्ड तपाईँको नलागे तापनि, तपाईँलाई सजाय तपाईँको नपाए तापनि तपाईँको शक्ति घट्नेछ, एनर्जी तपाईँको घट्नेछ। जसरी मैले तपाईँलाई भन्दै थिएँ नि, कुद्नु त 60 वर्षको मान्छे पनि कुद्छ, तर 16 वर्षको जस्तो कुद्न सक्दैन है। 16 वर्षको केटो जति स्पिड र एउटा स्टामिनाको साथमा ऊ कुद्न सक्छ, 60 वर्षको बुढो पनि कुद्न सक्छ, तर त्यस्तो स्टामिनामा होइन। त्यसकारण जीवनमा धेरै दाग र कलङ्क मचाएर उसले पछ्ताव गरेर फर्केर आएर सेवाकाई गरे तापनि उसको सेवाकाई प्रभावशाली शक्तिशाली हुन बहुत गाह्रो पर्छ। उसलाई मान्छेले पत्याउन र उसलाई ट्रस्ट, उसले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यति बेला धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, तिरस्कार बार बार उसले सहनु पर्ने हुन्छ।
बुझ्नुभयो? त्यसकारण वैवाहिक जीवनमा पनि दुनियाँभरको केटीहरूसँग पहिला लागेर, दुनियाँभरको केटाहरूसँग पहिला लागेर लसपस भएर तपाईँ विवाह गर्नुहुन्छ नि, विवाह गर्नु, विवाह त हुन्छ, परिवार चल्छ, तर घरमा शान्ति कहिले हुँदैन। बुढाबुढी झगडा झगडा, छोराछोरीहरू बदमास है, छोराछोरी बदमास, पढ्नुमा लद्दु है, लद्दु, पढाइ नआउने हो कि होइन? के अरे क भन्काले क काले मात्रै है, त्यस्तो हुने, तपाईँको के अरे घरमा खानु नपुग्ने, बुढीले चित्त नबुझाउने, बुढाले चित्त नबुझाउने, यस्तो वैवाहिक जीवन त जान्छ, मरिन्जेलसम्म साथमा होला, तर सुखी जीवन चाहिँ वैवाहिक जीवन चाहिँ हुँदैन। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा दाग लाग्ने जिन्दगीदेखि तपाईँ होसियारी रहनु जरुरी छ। त्यही दागले तपाईँलाई एक दिन पिराउनेछ। क्षमा त भयो है, क्षमा त भयो, तर जिन्दगीमा कचिङ्गल बस्न सक्छ।